दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। रवि लामिछानेलाई आज छुटकारा मिल्छ कि मिल्दैन, सर्वोच्चले किन अड्काइरहेको छ त फाइल, यी र यस्तै समाचारका विषयमा हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। निर्वाचनमा सेना परिचालन गर्न सुरक्षा परिषदको सिफारिस। टेलिकमको बिल्डिङ प्रकरणमा अध्ययन प्रतिवेदन तयार सञ्चारकर्मी भन्छन्, अब हस्ताक्षर गर्न बाँकी छ। संघीय संसद भवनको काम समयमै सक्न समूह घिमिरेको निर्देशन। दुर्गा प्रसाईलाई अदालत उपस्थिति गराउन सर्वोच्चको आदेश। मंसिरभित्र राष्ट्रिय सभा बैठक आह्वान गर्नुपर्ने अध्यक्ष दाहालको भनाई। सर्वोच्चलाई सभामुखको जवाब। राष्ट्रपतिले संविधानको व्यवस्था विपरीत कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नुभयो। न्यायाधीश विरुद्ध परेको उजुरी छानबिन नभएको भन्दै सर्वोच्चमा रिट। विमान दुर्घटनामा ज्यान गुमाएका परिवारलाई क्षतिपूर्ति सम्बन्धी मुद्दा हेर्न नभ्याइने सर्वोच्चको अध्यक्ष ओलीको जवाब। विध्वंसका लाभकारीहरू कसले गरेको हो त्यसको जवाफ चाहिन्छ। सहकारी ठगी प्रकरणमा रवि र छविको मुद्दा के हुँदैछ यस सम्बन्धी पनि निकै विशेष समाचार हामीले तयार पारेका छौँ। प्रधानमन्त्री कार्की नियुक्त असंवैधानिक प्रतिनिधि सभा विघटन ध्वस्त भएको हो त? दुर्गा प्रसाई किन बन्दे प्रत्यक्षीकरणमा सर्वोच्चमा रिट निवेदन परेको छ त? यस सम्बन्धी पनि निकै महत्त्वपूर्ण समाचार छ। यसैगरी विदेशमा रहेका नेपालीलाई मतदाता गराउन 3 विकल्प प्रस्ताव, कुन विकल्प कसरी भोटिङ हुँदैछ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार छ। विद्या भण्डारीकै उपस्थितिमा ईश्वर पोखरेलले गर्नेछन् एमाले अध्यक्ष जिम्मेवारी घोषणा। जेनजी एमाले सिमरा तनावको ब्रिफिङ कसरी सुरु भएको थियो त? यस सम्बन्धी पनि निकै महत्त्वपूर्ण रहेको छ। चिनिया हतियारका कारण पाकिस्तानीलाई भारतको लडाईँमा सफलता मिलेको खुलासा। अमेरिकाले संसदीय प्रतिवाद गरेको छ। चुनाव अगावै झण्डै 200 गाडी किन्दैछ नेपाल प्रहरी। 24 घण्टाभित्र दुर्गा प्रसाईलाई सर्वोच्चमा उपस्थित गराउन निर्देशन। रक्षा बम भन्छन्, धेरै विध्वंस देखिसक्यौं, अब समय र सन्दर्भ रहेर हामी अगाडि बढ्नु पर्दछ। सरकार र बञ्चरे डाँडाका स्थानीयहरू बीच 11 बुँदे सहमति, फोहोर विसर्जनको अवरुद्ध हट्ने। काङ्ग्रेस निर्वाचन सहभागी हुने भएको छ। काङ्ग्रेस निर्वाचनमा सहभागी हुने भइसकेपछि अब यति बेला एमाले मात्र रहेको छ। जसपाको एकताको सहमतिलाई भोलि अन्तिम रूप दिने ज्वालाको भनाई। जापानको जेलमा मृत्यु भएको नेपालीको परिवारलाई 3 करोड 90 लाख एन भुक्तान गर्न आदेश। मङ्सिर 21 गतेदेखि 27 गतेसम्म मतदाता नावली सच्याउन सकिने। सरकार र बञ्चरे डाँडा बीच भएको त्यो सहबुद्धि सहमतिमा फेरि किन बवन्डर मचियो, यस सम्बन्धमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। सिमराको अवस्था अहिले सामान्य बन्दै गएको छ। विप्लव र प्रकाण्डले किन यस्तो खालको नीति नियम ल्याउनु पर्छ भन्दै गरेका छन् त के साँच्चै नै अब नेपालभित्र फेरि बवन्डर मचिन लागेको हो? यी र यस्तै समाचारले आजको महत्त्वपूर्ण स्थान पाएको छ। सबै समाचार उत्तिकै महत्त्व छ। एमालेमा सुरु भयो ओली र पोखरेलको प्रतिस्पर्धा, कसले मार्ला त बाजी, निकै चासोको विषय बनेको छ। नेपाल टेलिकमको बिलिङ टेन्डरमा चलखेल भएको खुलासा, को को जाँदैछन् त जेल, यस सम्बन्धी पनि निकै महत्त्वपूर्ण समाचार हामीले तयार पारेका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। सरकारले रोड आयोजना ठेक्का तोड्दा बैंकहरूको खराब कर्जा भने बढेको छ। यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने हामीसँग जोडिन नबिर्सनुहोला। सुशीलालाई फिर्ता बोलाएर आफूहरूलाई प्रधानमन्त्री बनाउन मागसहित राष्ट्रपतिलाई जेनजीहरूको ज्ञापन पत्र आएको छ। विभिन्न जेनजी समूहहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई फिर्ता बोलाउनु पर्ने मागसहित राष्ट्रपति रामचन्द्र पौडेललाई ज्ञापन पत्र बुझाएका छन्। जेनजी आन्दोलनको लक्ष्य अनुसार काम गर्न नसकेको प्रधानमन्त्री कार्की असफल भएको आरोप लगाउँदै 23वटा जेनजी समूहहरूले सरकारप्रति असन्तुष्ट जनाइरहेका हुन्। उनीहरूका अनुसार मुलुकमा भएका ठूला भ्रष्टाचारीका मुद्दाहरू कडा कारबाही, प्रत्यक्ष निर्वाचित र प्रधानमन्त्रीका लागि संविधान संशोधन, विद्रोहका क्रममा भएको नरसंहार माथिको कारबाही, आन्दोलनका घाइतेको उपचार तथा शहीद परिवारलाई उचित क्षतिपूर्ति दिने अपेक्षा राखिए पनि सरकारले नियमवश काम गर्न नसकेको गुनासो आएको छ। विद्रोहको आधारमा बनेको सरकारले विद्रोहीहरूको न्यूनतम अपेक्षा समेत व्यवस्था गर्दै केवल चुनाव गराउने एजेन्डामा मात्र सीमित भएको देखिएको ज्ञापन पत्रमा भनिएको छ। जेनजी समूहहरूले आफ्ना मागहरू तत्काल सम्बोधन नभए प्रधानमन्त्रीलाई फिर्ता बोलाएर जेनजी नेतृत्व नयाँ सरकार गठनका लागि राष्ट्रपति पौडेलले मध्यस्थ भूमिका निर्वाह गर्नुपर्ने माग गरिएको छ।
सरकार र एमाले बीच तनाव, मंसिर 6 मै सरकार ढाल्ने धम्की। बुधबार सिमरामा भएको जेन्जी प्रदर्शनको कारणले नेपाली राजनीतिमा फेरि तरङ्ग भएको छ। सुशीला कार्की नेतृत्वको सरकारले आगामी फागुन 21 मा आम निर्वाचन गराउने तयारी गरिरहँदा यस भएको आन्दोलनले फेरि सुरक्षा चुनौती थपेको छ। यसकारण दलहरू पुनः फेरि आतंकित बनेका छन्। राजनीतिक दलका नेताहरूले नै प्रदर्शन र आवत जावतमा निषेध गर्ने गरी भएको यो गतिविधिलाई लिएर दलहरू शान्तिपूर्ण कार्यक्रमहरूमा गर्न नसकिने संवैधानिक अधिकार हनन भएको ठम्याइ छन् र यही मुद्दालाई लिएर पुनः निर्धारित मितिमै निर्वाचन गराउन सरकार सक्षम होला भन्ने प्रश्न निकै उठिरहेको छ। सिमरा प्रदर्शन एमाले माथि आक्रमण। बुधबार एमाले महासचिव शङ्कर पोखरेल र महेश बस्नेत लगायत नेताहरू बारामा आयोजित पार्टीको कार्यक्रममा सहभागी हुन जाने सूचना पाएपछि सिमरामा तनाव भएको थियो। एमाले नेताहरूलाई नै बन्देज गर्ने गरी जेन्जीहरूले प्रदर्शन गरेपछि सिमरामा युवा संघ र जेन्जी युवाहरू बीच दोहोरो झडप अवस्था सिर्जना भएको थियो। यसपछि शङ्कर पोखरेल र महेश बस्नेतले सवार जहाज नै बारा जान सकेन। यो विषयलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले भने एमाले विरुद्धको प्रहारको रूप यथास्थित रहेको बताएका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीसँगै छलफलमा सामेल भएका एमाले उपमहासचिव प्रदीप गेवालीले भने वर्तमान सरकार नै असंवैधानिक भएको जिकिर गरेका छन्। सरकार असंवैधानिक ढंगले बनेको भन्दै उनले यो सरकारले दलहरूप्रति सही नियत नराखेको टिप्पणी गरेका हुन्। बुधबार प्रधानमन्त्री कार्कीले फागुन 21 गते हुने निर्वाचनको तयारीबारे दलका प्रतिनिधिहरूसँग छलफल गरेकी थिइन्। प्रधानमन्त्रीले बोलाएको छलफलमा एमाले पनि सहभागिता जनाएको थियो। यद्यपि एमालेका प्रतिनिधिहरू छलफलमा नसकिँदै बाहिर निस्किएका थिए। छलफल नसकिँदै किन बाहिर निस्किए त? 12 जनाबाट रोकावट भएपछि तत्कालै पत्रकार सम्मेलन गरेका नेता महेश बस्नेतले आफूहरूले जनसभापछि सरकार ढल्ने घोषणा गरेका छन्। सुशीला कार्कीको नेतृत्वको सरकार एमालेको प्रदर्शनलाई निषेध गर्ने योजनामा रहेको समेत दावी गरेको छन्। बस्नेतले मङ्सिर 6 मा काठमाडौँमा हुने विशाल प्रदर्शनपछि प्रधानमन्त्रीले राजीनामा दिने घोषणा गरेका छन्। बाह्रको रोकावटमा पनि प्रधानमन्त्रीले हात हात गरेको भन्दै उनले एमालेलाई जति रोके पनि आफूहरू जसरी पनि सफल हुने दावी गरेका छन्, जसले मङ्सिर 6 को प्रदर्शन अहिलेसम्मकै ऐतिहासिक हुने ठोकुवा समेत गरेका छन्। नेताहरूको पछिल्ला अभिव्यक्तिहरू र गतिविधि हेर्दा एमाले र सरकारबीच चरम सङ्घर्ष चुलिएको देखिन्छ। त्यस्तैमा जेन्जीबाटै बहिष्कृत भएको एमाले अन्तरिम सरकार ढाल्ने खुला चुनौती प्रस्ताव गर्दै आफूहरूलाई अग्रगामी साबित गराउने दृष्टि प्रकट गरेको छ। तर वर्तमान परिस्थितिमा एमाले गरेको यो प्रयास कति सहज होला, यो भने प्रश्न निकै गम्भीरतापूर्वक उठेको छ। किन मागिरहेका छन् सुदन गुरुङले गृहमन्त्रीको राजीनामा? 23 र 24 भदौमा जेन्जी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारमा अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री बने। कतिपयले जेन्जीले आपत्ति जनाउँदा जनाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निकट मानिएका अर्याल गृहमन्त्री बनेका थिए। तिनै गृहमन्त्री अर्यालसँग अहिले जेन्जी आन्दोलनको केन्द्रमा पुगेका सुदन गुरुङको टसक बढिरहेको देखिन्छ। एकपछि अर्को फेसबुक स्ट्याटस लेख्दै गुरुङले उनको राजीनामा माग गरेका छन्। सोमबारको सिमरा घटनापछि त गुरुङ गृहमन्त्रीप्रति झनै आक्रोश देखिएका छन्। यसअघि बेला बेलामा राजीनामा मागिरहेका उनले अहिले यसको गति बढाएको देख्न सकिन्छ। गृहमन्त्रीले राजीनामा नदिए आन्दोलन गर्नेसम्म योजना बनाएको गुरुङ निकटका जेन्जी अगुवाईहरूले बताउँदै गरेका छन्। गुरुङ एकाएक गृहमन्त्री अर्यालमाथि खनिए भने होइन, प्रधानमन्त्री कार्कीले अर्याललाई गृहमन्त्रीमा सिफारिस गर्ने समाचार आए लगतैदेखि नै गुरुङ उनी विरुद्ध खनिएका छन्। गुरुङ सहितका केही जेन्जी अर्याल आन्दोलन हाइज्याक गरेर गृहमन्त्री खान आएको आरोप समेत लगाएका छन्। आरोपमा मात्रै सीमित नरहेर जेन्जीले गृहमन्त्रीमा अर्याल सिफारिस भएको दिन राति नै बालुवाटार पुगेका थिए। केही घण्टा अगाडि मात्रै पदभार ग्रहण गरेकी प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेका थिए। यो खै के हो लएर यहाँ भित्र बसेर गृहमन्त्री बनाउँदो रहेछ, म चाहिँ लास सासमा हिँडिरहेको थिएँ। आन्दोलन हाइज्याक भएको बताउँदै त्यस बेला सुदन गुरुङले भनेका थिए, हाम्रो आन्दोलन हाइज्याक भयो, सबैभन्दा पावरफुल नेपाली जनता हो, कसैले हामीलाई रोक्न सक्दैन, जुन ठाउँमा लगेर हामीले राखेका छौँ त्यही ठाउँबाट थुतेर निकाल्न पनि सक्दछौँ। उनै गुरुङ पछिल्लो समय झन खुलेआम गृहमन्त्री विरुद्ध लागिरहेको सामाजिक सञ्जालमा आएका उनीहरूका अभिव्यक्ति देखेर पनि थाहा हुन्छ। मंगलबार बिहान मात्र एक पोस्ट गर्दै गुरुङले लेखेका छन्, न्यायले पनि शहीदहरूलाई जिस्काइरहेको देखिन्छ, शहीद परिवार कस्तो देशमा सन्तानले रगत बगाए भन्दै सम्झिरहेका सुनिन्छ र सम्झिरहेका होलान्। बारा जिल्लाका जेन्जी अगुवा जो 12को घटनामा सडकमा थिए को भिडियो सेयर गर्दै गुरुङले गृहमन्त्रीमा अब धेरै बस्न नहुने नत्र उनलाई थुतेर भनी भगाउने बाचा गरेका छन्। बच्चाहरूको रगतले लतपतिएको कुर्सीमा बसेर हत्यारा ठाडो शिर लगाउँदै हाँस्दै हिँडिरहेको लाचार भएर टुलु टुलु हेरेर बस्ने लाज लाग्दैन गृहमन्त्रीज्यू। यो पोस्ट गरेका एक घण्टा अघि मात्र उनको एक पोस्ट छ जसमा 12 जिल्लाका संयोजक सम्राट उपाध्यायलाई पनि स्यालुट गर्दै देशभरका युवाहरूलाई जागरुक हुन आग्रह गरेका छन्। पार्टी प्रेमी होइन देशप्रेमी युवा एकजुट भएर सिमरामा उसमै हिम्मत देखाउनु पर्यो र सन्देश पनि दिएका छन्। यो रिपोर्ट तयार गर्नुभन्दा 12 घण्टा अगाडि गृहमन्त्रीले राजीनामा माग गरिएको उनको अर्को पोस्ट पनि छ। केही ग्राफिक सहितको गरिएको पोस्टमा उनले हाइज्याक गरेको भएको बताएका छन्। उक्त पोस्टको क्याप्सनमा गुरुङले लेखेका छन्, मौनतालाई कमजोरी नठान्नुहोस्, जनआन्दोलनको ज्वालामुखी उठ्दैछ। त्यसअघि पनि सुदन गुरुङले गृहमन्त्रीको राजीनामा माग गर्दै निरन्तर अभिव्यक्ति दिइरहेको देख्न सकिन्छ। प्रहरीसँग कहीँ कतै कुनै बहानामा नोकझोक हुन थाले तत्काल गृहमन्त्रीसँग उनी खनिएको प्रसन्न पनि पोस्टमा देखिन्छ। उनले सामाजिक सञ्जालमा हेर्दा पनि सो कुरा प्रष्ट हुन्छ। यसरी सुरुवातबाटै गृहमन्त्रीप्रति असन्तुष्ट रहेका गुरुङ अब भने उनीसँग वार पार गर्ने मुडमा देखिएका छन्। अचम्म के छ भने गुरुङका पोस्ट र ग्राफिक्समा the council of जेनजीको लोगो प्रयोग भएको छ, जसका संयोजक उनी स्वयं हुन्। तर उनले गरिएको यो गतिविधिलाई लिएर सोही समूहका प्रदेश संयोजकहरू सहमत छैनन्। ती संयोजकहरू कुरा गर्दा यस विषयमा समन्वय पनि नदेखिएको बताएका छन्। The council of जेनजीको लोगो नै प्रयोग गरेर गुरुङले निरन्तर गृहमन्त्रीको राजीनामा माग्दै पोस्ट गरेपछि अनलाइन खबरले केही प्रदेश संयोजकहरूसँग कुरा गर्यो। उनीहरूले त्यसबारे आफूहरूलाई थाहा नभएको बताएका छन्। गृहमन्त्रीको काम समयमा राजीनामा किन मागिएको भन्ने कुरा आफूहरूले नबुझेको बताएका छन्। लोगो प्रयोग भएको विषय त थाहा भएन, यसबारे सल्लाह गरेर थप कुरा गरौँला, अहिलेसम्म हामीसँग छलफल भएको छैन। प्रदेश प्रमुख संयोजकले शिव यादवले पनि यही बताएका छन्। त्यस्तै अर्का एक प्रदेश संयोजकले पनि आफूहरू सुदन गुरुङकै कारण अप्ठ्यारोमा परेको बताएका छन्।